आजको यस भिडियो मैले निम्न माध्यमिक तहको लागि एउटा सेट लिएर आएको छु साथीहरू। यो सेट चाहिँ 39 रहेको छ। यो सेट चाहिँ टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 मङ्सिरको महिना 20 गते जुन हाम्रो जाँच हुन गइरहेको छ अध्यापन अनुमति पत्रको, त्यसैको टार्गेट लिएर मैले यो सेट चाहिँ तयार पारेको छु। अध्यापन अनुमति पत्रको यो नमुना परीक्षाको लागि तपाईँको लागि यो सेट चाहिँ लिएर आएको छु साथीहरू। यसमा समय चाहिँ 1 घन्टा हुन्छ, 60 मिनट भने यसको मिति सेट तयार पारेको मिति 2082 साल 8 को महिना 8 गते भन्नाले मङ्सिरको महिना 8 गते रहेको छ। आजदेखि तपाईँको जाँच हुने दिन मात्र 12 दिन बाँकी रहेको छ साथीहरू। त्यसैले अब हामीले हार्ड र जोस जागरका साथमा अझै हामीलाई के गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तयारी गर्नुपर्छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यसमा कुनै पनि किसिमको कुनै पनि प्रश्न बापत तपाईँको नेगेटिभ मार्क, नकारात्मक उत्तर, तपाईँले गलत उत्तर दियो भने तपाईँको मार्क चाहिँ कटा हुँदैन। तपाईँले एउटा प्रश्नको सही उत्तर दिनुभयो भने 2 अङ्क भार रहेको छ एउटा प्रश्नको। यदि तपाईँले 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँ सफल हुनुहुन्छ। त्यसै कारण साथीहरू भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सामुदायिक विद्यालयमा करार र शिक्षक वा प्रधानाध्यापक नियुक्तिका लागि सिफारिस गर्न बनाइने शिक्षक छनौट समितिको संयोजक को रहने व्यवस्था छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विव्यस अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। सामुदायिक विद्यालयमा करार शिक्षक वा प्रधानाध्यापक नियुक्तिका लागि सिफारिस गर्न बनाइने शिक्षक छनौट समितिको संयोजक को रहने व्यवस्था छ? ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य रहन सक्नेछ। सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समितिको बारेमा मैले यहाँ केही कुरा उल्लेख गरेको साथीहरू होइन। यसमा 9 सदस्य हुन्छ साथीहरू। सामुदायिक विद्यालय व्यवस्थापन समिति 9 सदस्य हुन्छ, जसमा तपाईँको 3 जना महिलाहरू समावेश गरेको हुन्छ। विद्यालय व्यवस्थापन समितिबाट मनोनित हुने 2 जना सदस्य पनि हुन्छ। त्यसपछि विद्यालय व्यवस्थापन समिति सदस्यहरूले आफूहरू मध्येबाट छानेको व्यक्ति चाहिँ अध्यक्ष हुनेछ र सदस्य सचिवको रूपमा प्रधान अध्यापक रहने गर्दछ। साथीहरू, भिडियोलाई रोकेर तपाईँहरू यो कुराहरूलाई कापीमा नोट गर्दै जानुहोला र यो सेटमा मैले एकदम अति सम्भावित प्रश्नहरू तपाईँहरूको लागि तयार पारेको छु साथीहरू। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री को हुन्? अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री को हुन्? A Jangbahadur Rana, B Randeep Singh, C Bir Shamsher, D Dev Shamsher. प्रश्न नम्बर 2 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प जङबहादुर राणाले भनेका हुन्। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीले अङ्ग्रेजी पढाऊ भन्नेको हो। तपाईँको शिक्षासँग सम्बन्धित केही व्यवस्थाहरू होइन साथीहरू। शिक्षामा जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् भने जयस्थिति मल्ल हुन्। त्यसपछि नेपालमा आधुनिक शिक्षाको सुरुवात विक्रम सम्वत 1910 मा दरबार स्कुलको स्थापनापछि मात्र भएको हो। नेपालमा पहिलो टेक्निकल स्कुलको स्थापना 1987 मा प्रधानमन्त्री भीम शमशेरको पालामा भएको हो भनेको छ। राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात पृथ्वीनारायण शाहले गरेका हुन्। त्यहाँ अर्को रहेको छ, नेपालबाट एसएलसी परीक्षा दिन पाइने व्यवस्था जुद्ध शमशेरले गरेका हुन्। त्यसैले तपाईँको यहाँ अर्को प्रश्न रहेको साथीहरू होइन, प्रश्न नम्बर 3 तिर जाऊँ सबैजना। कापीमा सार्दै जानु होला साथीहरू होइन, र भिडियो मन परेमा लाइक गर्नुहोला। संस्थागत विद्यालयले भर्ना भएको कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशतमा नघट्ने गरी निशुल्क छात्रवृत्ति दिने व्यवस्था मिलाउनु पर्दछ? 5%, 7%, 8%, 10%। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। र तपाईँले यो सेटभरिमा तपाईँले कतिवटा सही प्रश्नहरूको सही उत्तर दिनुभयो, तपाईँले मिलाउनु भयो होइन, त्यो कमेन्ट पनि गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 10%।
तपाईको फेरि यसमा नियमहरू हुन्छ साथी होइन, 800 भन्दा माथि गयो भने तपाईको 15% सम्म हुने गर्दछ। प्रश्न नम्बर 4, शिक्षा विकास केन्द्रमा कोबाट स्वीकृत पाठ्यक्रम प्रयोग गर्नुपर्दछ? शिशु विकास केन्द्र भने छैन, शिशु विकास केन्द्रमा कोबाट स्वीकृत पाठ्यक्रम प्रयोग गर्नुपर्दछ? वडा समिति, गाउँ नगर समिति, शिक्षा विकास तथा समन्वय इकाइ, पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यपुस्तकहरू पाठ्यक्रम लागू गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 5, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार शिक्षक उपस्थिति विद्यालय खुलेको दिनको कति प्रतिशत पुर्याउने अपेक्षा राखेको छ? प्रश्न नम्बर 5, 90%, 92%, 94%, 100%। प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 100% पुर्याउने लक्ष्य लिएको छ 2067ले। तर न्यूनतम भनेको तपाईको 92% विद्यार्थीलाई सरहरूलाई विद्यालयमा उपस्थित हुनुपर्ने हुन्छ। प्रश्न नम्बर 6, एन्ड्रागोजी केसँग सम्बन्धित छ? एन्ड्रागोजी केसँग सम्बन्धित छ? बालिका शिक्षा, महिला शिक्षा, प्रौढ शिक्षा, जीवन पर्यन्त शिक्षा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। एन्ड्रागोजी केसँग सम्बन्धित छ? बालिका शिक्षा, महिला शिक्षा, प्रौढ शिक्षा, जीवन पर्यन्त शिक्षा। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प प्रौढ शिक्षासँग सम्बन्धित रहेको छ एन्ड्रागोजी। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, खुला तथा दूर शिक्षा सिकाइका सन्दर्भमा तलको कुन कथन सही छैन? खुला तथा दूर शिक्षा अनौपचारिक प्रकृतिको हुन्छ। शिक्षक र सिकारु बीच प्रत्यक्ष भेटघाट र अन्तर्क्रिया कम हुन्छ। विद्यार्थी सक्रिय भई स्वनिर्देशित भएर सिक्दछ। समय सन्दर्भ र सिकाइ आदिका पक्षबाट बढी लचिलो हुन्छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प खुला तथा दूर शिक्षा अनौपचारिक प्रकृतिको हुन्छ, यो चाहिँ मिलेन, बाँकी सबै चाहिँ ठिक रहेको छ। शिक्षक र विद्यार्थी बीच प्रत्यक्ष भेटघाट र अन्तर्क्रिया कम हुन्छ, यो सही कुरा हो। विद्यार्थी सक्रिय भई स्वनिर्देशित भएर सिक्दछ। समय सन्दर्भ र सिकाइ आदिका पक्षबाट बढी लचिलो हुन्छ। प्रश्न नम्बर 8, शिशुमा देखिने पहिलो संवेग कुन हो? ईर्ष्या, माया, डर, पीडा। शिशुमा देखिने पहिलो संवेग कुन हो? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ईर्ष्या, माया, डर र पीडा। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प डर अलि बढी देखिन्छ। प्रश्न नम्बर 9, मानिसको सिकाइ उसको परिपक्वताको अवस्थासँग सम्बन्धित रहन्छ भन्ने व्यक्ति को हुन्? E.L. Thorndike, B.F. Skinner, Ivan Pavlov, Jean Piaget. प्रश्न नम्बर 9 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 9 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प जीन पियाजे, जीन पियाजेले भनेका हुन्। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सेतुको रूपमा कुन सिकाइ सिद्धान्तलाई मानिन्छ? व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, सामाजिक निर्माणवाद सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, शिक्षण सिकाइका सन्दर्भमा समलम्बनको आवश्यकता किन पर्दछ? सिकारुलाई सिकाइका लागि तयार पार्न, धारण क्षमतामा सुधार गर्न, सरल र सहज रूपमा ज्ञान तथा सिप आर्जन गर्न, डी माथिका सबै। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि पदीय जिम्मेवारी कसको हुन्छ? विद्यालय सुधार योजना एसआईपी को निर्माण तथा कार्यान्वयनका लागि पदीय जिम्मेवारी कसको हुन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, प्रधान अध्यापक, शिक्षक प्रतिनिधि। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, प्रधान अध्यापक र शिक्षक प्रतिनिधि। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प प्रधान अध्यापकको पदीय जिम्मेवारी हुन्छ। तपाईँको संस्थागत जिम्मेवारी भन्यो भने तपाईँको विद्यालय व्यवस्थापन समितिको हुने गर्दछ। प्रश्न नम्बर 13, विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई तलको मध्ये कुन विवरण उपलब्ध गराउनु पर्दछ? विद्यालय व्यवस्थापन समितिको बैठक निर्णय पुस्तिका, विद्यालयको स्वामित्वमा भएको सम्पत्ति विकास, शैक्षिक सामग्री उपलब्धता र प्रयोग, डी माथिका सबै। प्रश्न नम्बर 13 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। साथीहरू भिडियोलाई रोकेर तपाईँहरू कापीमा नोट गर्दै जानुहोला, सार्दै जानुहोला। प्रश्न नम्बर 14 तिर जाउँ साथीहरू। विद्यालय सुधार योजनाको कुरा आयो साथीहरू। फेरि निर्माण कार्यदलको संयोजक को हुन्छ? विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को हुन्छ? प्रधान अध्यापक, विव्यस अध्यक्ष, अभिभावक सङ्घ अध्यक्ष, विद्यालय निरीक्षक। प्रश्न नम्बर 14 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। एकदम सजिलो सजिलो प्रश्नहरू रहेको छ साथीहरू होइन। कुनै सजिलो प्रश्न पनि हुन्छ, कुनै अलि हार्ड पनि हुन्छ होइन। यसमा तपाईँको नेगेटिभ मार्क कटा हुँदैन, तपाईँ सबै प्रश्नहरूमा ठिक लगाउनु होला साथीहरू, सबै प्रश्नको हल गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रधान अध्यापक। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। सार्वजनिक पद र अधिकार धारण गरेका कर्तव्य पालक र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष अन्तर्क्रियालाई के भनिन्छ? सार्वजनिक पद र अधिकार धारण गरेका कर्तव्य पालक र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष अन्तर्क्रियालाई के भनिन्छ? सामाजिक परीक्षण, लेखा परीक्षण, सार्वजनिक सुनवाई, सामाजिक अन्तर्क्रिया। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सार्वजनिक सुनवाई। प्रश्न नम्बर 16 तिर जाऊँ साथीहरू। शिक्षक पेसागत विकासको मुख्य उद्देश्य के हो? शिक्षक पेसागत विकासको मुख्य उद्देश्य के हो? नवप्रवर्तन र अनुभव आदान प्रदान गर्नु, शिक्षण दक्षता तथा कार्यकुशलता प्राप्त गर्नु, सृजनात्मक, आत्मविश्वासी र स्रोतपूर्ण हुनु, शिक्षण सिकाइमा सुधार गरी सिकाइको स्तर सुधार गर्नु। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शिक्षण सिकाइमा सुधार गरी सिकाइको स्तर सुधार गर्नु शिक्षक पेसागत विकासको मुख्य उद्देश्य रहेको छ। शिक्षण सिकाइमा सुधार गरी सिकाइको स्तर सुधार गर्नु। प्रश्न नम्बर 17, 2075 साल असारको महिना 22 गते अगाडि नेपालमा कतिवटा शिक्षा तालिम केन्द्रहरू थिए? 25वटा, 27वटा, 29वटा, 31वटा। 2075 अगाडि नेपालमा कतिवटा शिक्षा तालिम केन्द्रहरू थिए? प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 29वटा। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। शिक्षाशास्त्र अध्ययन संस्थानबाट कस्ता तालिम कार्यक्रमहरू सञ्चालन हुन्छन्? पूर्व सेवाकालीन तालिम, सेवाकालीन तालिम, सेवाकालीन तालिम, प्रमाणीकरण तालिम छ सी नम्बरमा, पेसागत विकास तालिम। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षाशास्त्र अध्ययन संस्थानबाट तपाईँको पूर्व सेवाकालीन तालिम चाहिँ प्रदान गरिन्छ, सञ्चालन हुन्छ। प्रश्न नम्बर 19, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम सर्वप्रथम कुन क्याम्पसबाट सुरु भएको थियो? शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम सर्वप्रथम कुन क्याम्पसबाट सुरु भएको थियो? Pamodaya campus, Pokhara campus, Balkumari campus, Padkanya campus. प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प पोखरा क्याम्पसबाट चाहिँ सुरु भएको हो। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। नेपालको गुणात्मक शिक्षा र स्तरयुक्त विकासमा तल्लाका मध्ये कुन आयोगले पहिलो पटक सिफारिस गरेको पाइन्छ? राष्ट्रिय शिक्षा आयोग 2049, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, सार्वजनिक राष्ट्रिय शिक्षा समिति 2018 र शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सार्वजनिक राष्ट्रिय शिक्षा समिति 2018 ले सिफारिस गरेका हुन्। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? स्थानीय तह, शिक्षक अभिभावक, शिक्षा विकास तथा समन्वय इकाइ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 22, युनेस्कोले गुणस्तरीय शिक्षाका कतिवटा स्तम्भ उल्लेख गरेका छ? 4वटा, 5वटा, 6वटा, 7वटा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 4वटा चाहिँ स्तम्भहरू उल्लेख गरेका छन्। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? स्थानीय क्षमता र सिपको उपयोग, कक्षा कोठा शिक्षण सिकाइ, विद्यार्थीको नियमितता, सामाजिक परीक्षण। प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प कक्षा कोठा शिक्षण सिकाइमा। प्रश्न नम्बर 24, विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? शिक्षक, विद्यार्थी र प्रशासन, शिक्षक विद्यार्थी समुदाय, शिक्षक विद्यार्थी र अभिभावक, डी माथिका सबै। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षक विद्यार्थी र प्रशासन। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। कापीमा सार्दै जानु होला साथीहरू। तलका मध्ये कुन नेतृत्वले आफ्ना कर्मचारीलाई आफ्नै ढङ्गबाट काम गर्ने, सोच विचार गर्ने स्वतन्त्रता दिएको हुन्छ? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, सहभागितामूलक नेतृत्व, अहस्तक्षेपकारी नेतृत्व। प्रश्न नम्बर 25 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अहस्तक्षेपकारी नेतृत्वले स्वतन्त्र रूपमा हैन आफ्नै ढङ्गमा काम गर्ने, सोच विचार गर्ने चाहिँ स्वतन्त्रता दिएको हुन्छ। प्रश्न नम्बर 26, परिस्थितिले नेतृत्व र नेता निर्माण गर्छ भन्ने विश्वास गर्ने नेतृत्व सम्बन्धी सिद्धान्त कुन हो? परिस्थितिले नेतृत्व र नेता निर्माण गर्छ, गुण सिद्धान्त, परिस्थितिजन्य सिद्धान्त, व्यवहारवादी सिद्धान्त, नेतृत्वको अवस्थागत सिद्धान्त। प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प परिस्थितिजन्य सिद्धान्त। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। शैक्षिक नेतृत्व कस्तो हुनुपर्दछ? शैक्षिक नेतृत्व कस्तो हुनुपर्दछ? सामूहिक भावनाको कदर गर्ने, प्रजातान्त्रिक र सहभागितामूलक शैली भएको, शैक्षिक संस्थाप्रति समर्पित र नैतिकवान, डी माथिका सबै। प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै डरड हो। बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै डरड हो। विशेष विद्यालय, समावेशी विद्यालय, बालमैत्री विद्यालय, नमुना विद्यालय। प्रश्न नम्बर 28 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प बालमैत्री विद्यालय। प्रश्न नम्बर 29, विद्यालयमा कुन विद्यार्थी कुन कुन दिन उपस्थित वा अनुपस्थित भएको अभिलेख हुन्छ? यसलाई कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत लिइन्छ? विद्यार्थीको कार्य विवरण व्यवस्थापन, विविधताको व्यवस्थापन, अभिलेख व्यवस्थापन, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प अभिलेख व्यवस्थापन। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। शिक्षा नियमावली 2055 अनुसार हैन, शिक्षा नियमावली 2055 अनुसार निम्न माध्यमिक र माध्यमिक विद्यालयमा प्रति विद्यार्थी कति वर्ग मिटर हुनुपर्ने व्यवस्था छ? क्षेत्रफल भनेको छैन, 0.5 वर्गमिटर, 0.75 वर्गमिटर, 1 वर्गमिटर र 1.5 वर्गमिटर। प्रश्न नम्बर 30 को उत्तर सी नम्बरको विकल्प 1 वर्गमिटर हुनुपर्ने अपेक्षा गरेको छ साथीहरू। प्रश्न नम्बर 31, पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? Froebel, Chaba, Tyler, फ्रेङ्कलिन बबिट। प्रश्न नम्बर 31 को सही उत्तर के हुन्छ साथीहरू एकछिन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 31 को। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प फ्रेङ्कलिन बबिटले सर्वप्रथम पाठ्यक्रम शब्दको प्रयोग गरेका हुन्। पाठ्यक्रमका यहाँ केही परिभाषाहरू रहेको छ साथीहरू होइन, ध्यान दिएर हेर्नुहोला। धावन मार्ग भनेर धावन मार्ग शिक्षा हो भनेको छैन, यो पाठ्यक्रम हो। तपाईँको यो राबर्ट उलिचले भनेका हुन्। शिक्षाका उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप पाठ्यक्रम हुन्, टाइलरले भनेका हुन्। कलाकार अथवा शिक्षकको हातको एउटा औजार हो भनेका हुन् कनिङ्गमले। कनिङ्गमले पाठ्यक्रमलाई शिक्षकको एउटा हातको औजार भनेको छ। विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरूको समावेश गरेको कार्यक्रम चाहिँ शिक्षा हुन्, क्रो एन्ड क्रोले भनेका हुन्। विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास सिकाइको एक योजना हो, हिल्डाटावाले भनेका हुन्। विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास पाठ्यक्रम हो हिल्डाटावा, अथवा सिकाइको एक योजना पाठ्यक्रम हो, हिल्डाटावाले भनेका हुन्। प्रश्न नम्बर 32 तिर जाउँ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 औपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीलाई राष्ट्रिय शिक्षाको मूल धारमा ल्याउन के गर्ने व्यवस्था गरेको छ? परीक्षा सञ्चालन, सिप परीक्षण, योग्यता परीक्षण, डी माथिका सबै। प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प योग्यता परीक्षण। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, एकदम सजिलो प्रश्न। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक कुन हो? शिक्षा ऐन तथा नियमावली संशोधन सहित आधारभूत तहको पाठ्यक्रम, पाठ्यक्रम मार्गदर्शन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ रहेका हुन् मार्गदर्शन। प्रश्न नम्बर 34, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा देहायका मध्ये कुन विषयमा वार्षिक 128 कार्यघण्टा पढाइ हुने व्यवस्था गरेको छ? अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक। प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 को उत्तर डी नम्बरको विकल्प सामाजिक भनेका हुन्। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, स्थानीय पाठ्यक्रम विकास गर्नका लागि कसले सहजीकरण गर्ने गर्दछ? प्रदेशले, स्थानीय तहले, पाठ्यक्रम विकास केन्द्रले, जिल्ला पाठ्यक्रम समन्वय समितिले। प्रश्न नम्बर 35 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। स्थानीय पाठ्यक्रम विकास गर्नका लागि कसले सहजीकरण गर्ने गर्दछ भने ए नम्बरको विकल्प प्रदेशले। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, दैनिक पाठ्य योजनाको अङ्गहरूको क्रम कुन हो? उद्देश्य, सामग्री, विधि, मूल्याङ्कन, सामग्री, उद्देश्य, विधि र मूल्याङ्कन, उद्देश्य, विधि, सामग्री र मूल्याङ्कन, उद्देश्य, मूल्याङ्कन, विधि र सामग्री। प्रश्न नम्बर 36 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन, उबिसिमु भनिन्छ होइन, यसलाई क्रियाकलाप पनि भनिन्छ, सामग्रीलाई विषयवस्तु पनि भनिन्छ, उबिसिमु। प्रश्न नम्बर 37, तलका मध्ये कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? दैनिक कार्यतालिका, दैनिक पाठ योजना, एकाइ योजना, वार्षिक शैक्षणिक योजना। तलका मध्ये कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? प्रश्न नम्बर 37। प्रश्न नम्बर 37 को सही उत्तर के हुन्छ साथीहरू? तपाईहरू यस प्रश्नको उत्तर चाहिँ कमेन्ट गर्नुहोला र जुन साथीको प्रश्नको उत्तर चाहिँ ठिक हुन्छ म उहाँको चाहिँ कमेन्टलाई लाइक गर्नेछु र रिप्लाईमा राइट लेखेर म यहाँबाट रिप्लाई गर्नेछु, मेसेज गर्नेछु। प्रश्न नम्बर 38, कुनै विषय, समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गरिने विधिलाई के भनिन्छ? छलफल विधि, समस्या समाधान विधि, उपचारात्मक विधि अथवा प्रश्नोत्तर विधि। प्रश्न नम्बर 38 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प छलफल विधि भन्ने गरिन्छ। छलफल विधि सही हुन्छ साथीहरू। प्रश्न नम्बर 39, उद्देश्यहरूलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्ता समेतलाई स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने कार्य दिएका मध्ये कुन योजनाले गर्दछ? कार्यपात्रो, वार्षिक शैक्षणिक योजना, समय तालिका, एकाइ योजना। प्रश्न नम्बर 39 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प एकाइ योजनाले। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, एउटा उत्तर पुस्तिका 3 जना फरक फरक शिक्षकले परीक्षण गर्दा प्राप्ताङ्कमा धेरै अन्तर आयो भने मूल्याङ्कनको कुन पक्ष कमजोर भएको मानिन्छ? एउटा उत्तर पुस्तिका 3 जना फरक फरक शिक्षकले परीक्षण गर्दा प्राप्ताङ्कमा धेरै अन्तर आयो भने मूल्याङ्कनको कुन पक्ष कमजोर भएको मानिन्छ? वैधता, व्यापकता, वस्तुनिष्ठता, विश्वसनीयता। प्रश्न नम्बर 40 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प वस्तुनिष्ठता। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। विशिष्टीकरण तालिका के को लागि उपयोगी मानिन्छ? प्रश्नपत्र लेखन कार्य गर्ने, विश्वसनीयता मापन गर्न, विद्यार्थीको पूर्व व्यवहार पत्ता लगाउन, विद्यार्थीको सिकाइ समस्या पत्ता लगाउनु। प्रश्न नम्बर 41 को उत्तर ए नम्बरको विकल्प प्रश्नपत्र लेखन कार्य गर्नेको लागि विशिष्टीकरण तालिकाको निर्माण गरिएको हुन्छ। प्रश्न नम्बर 42, त्रिभुवन विश्वविद्यालयले शिक्षक तयारी कोर्सको रूपमा रहेको शिक्षाशास्त्र संकाय अन्तर्गतको स्नातक तहको 4 वर्षीय कार्यक्रम कुन शैक्षिक सत्रबाट सुरु गरेको हो? प्रश्न नम्बर 42 को उत्तर हुन्छ साथीहरू शैक्षिक सत्र 2072 सालदेखि सुरु गरेको हो। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको पहिलो चरण कुन विषयमा सञ्चालन गरिन्छ? सूचना प्रविधि तथा पेसागत विकास सम्बन्धी विषयमा उपलब्ध कोर्स मध्येबाट आवश्यकता अनुसार शिक्षकको रोजाइ अनुसारको विषयमा शिक्षकले पढाउने मुख्य विषयमा आधारित भएर। प्रश्न नम्बर 43 को सही उत्तर साथीहरू डी नम्बरको विकल्प शिक्षकले पढाउने मुख्य विषयमा आधारित भएर। प्रश्न नम्बर 44 तिर जाऊँ साथीहरू। घटना अध्ययन सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो? आँखा र सोको चल सम्बन्धी अध्ययन, सिकाइ सामग्रीको अध्ययन, पारिवारिक बजेटको अध्ययन, विकासमा सांस्कृतिक प्रभाव। प्रश्न नम्बर 44 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। घटना अध्ययन सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प पारिवारिक बजेटको अध्ययनमा। प्रश्न number 45, which of the following medium is not use for synchronous learning? तल दिएका मध्ये कुन चाहिँ तपाईँको सञ्चारको एकहोरो साधन होइन भनेको, एकहोरी भनेको साथीहरू जस्तैमा मैले तपाईँले यहाँबाट कुनै कुरा पठाएँ होइन, कुरा जस्तै जिमेल भयो साथीहरू होइन, जिमेल चाहिँ तपाईँको एकहोरो हो साथीहरू, मैले यति इक्जाम्पल भने होइन। मेसेजहरू पठाउने एकजनाले मात्र पठाउने, त्यसमा अरूजनाले पनि पठाउन सक्छ तर कुराकानी हुँदैन। Zoom, Google Meet, email, video conference. Synchronous भनेको यसमा कुराकानी हुन्छ, भिडियो कल हुन्छ साथीहरू। अलि मैले मिस्टेक गरेँ होइन, यसमा झुकेँ साथीहरू। यसमा कुराकानी हुन्छ होइन, तपाईँले एकजनाले त्यसमा धेरै एकजनाले पढाउँछ, धेरैजनाले पढ्न पनि सक्छ, त्यस्तो हुन्छ। चाहिँ यसमा कुन चाहिँ होइन भनेको इमेल चाहिँ होइन साथीहरू, सी नम्बरको विकल्प। प्रश्न नम्बर 46 तिर जाऊँ। Which of the following is an important of ICT in education? तल दिएका मध्ये सूचना तथा सञ्चार प्रविधिको कुन साधन शिक्षामा धेरै अहिले जोड दिएको छ, महत्त्वपूर्ण हुन्छ? Online learning, promotes higher order thinking skills, encourage collaborations, all of the above. त माथिका सबै। यस प्रश्नको उत्तर डी नम्बरको विकल्प माथिका सबै हुन्छ साथीहरू। प्रश्न नम्बर 47, केसँग सम्बन्धित सफ्टवेयर हो? विद्यालय लेखा व्यवस्थापन, विद्यालय शिक्षक व्यवस्थापन, विद्यालय विद्यार्थी व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन। यहाँ अलि प्रश्नमै मिस्टेक छ साथीहरू होइन। यस प्रश्नको उत्तर चाहिँ ए नम्बरको विकल्प हुन्छ, विद्यालय लेखा व्यवस्थापनमा केसँग सम्बन्धित यहाँ फप देयर भने चाहिँ अलि मिस्टेक भएको छ टपिकमा होइन। प्रश्न नम्बर 48 तिर जाऊँ साथीहरू। प्रश्न नम्बर 47 तपाईँको रद्द भयो होइन, यो प्रश्न अलि ठिक भएन। प्रश्न नम्बर 48मा एले कुनै कार्य 18 दिनमा र बीले सो कार्य 36 दिनमा पुरा गर्न सक्दछ। यदि उनीहरूले 9 दिनसम्म काम गरे भने कति प्रतिशत काम बाँकी रहन्छ भनेको छ। प्रश्न नम्बर 48, 20%, 25%, 75%, 33%। प्रश्न नम्बर 48को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 25% काम चाहिँ बाँकी रहन्छ। प्रश्न नम्बर 49, कम्प्लिट the series 64, त्यसपछि 27, त्यसपछि 16, त्यसपछि 9, त्यसपछि 4, त्यसपछि 3 होइन, त्यसपछि के हुन्छ साथीहरू होइन। प्रश्न नम्बर 49को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 1 हुन्छ साथीहरू होइन, 1 हुन्छ।